प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि 7 गते विश्वासको मत लिँदै विश्वासको मत लिने दिन नजिकै आउँदा नेपाली कांग्रेससँग ढल्किए प्रचण्ड। सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने तीन दलको सहमति। आज रवि लामिछानेले संसदमा बोल्न पाउनु पर्ने तर्क। विश्वासको मत लिनु अघि नै प्रतिपक्ष नेपाली कांग्रेससँग सहमतिमा पुग्न सत्तारूढ दललाई सभामुख देवराज घिमिरेको आग्रह। रामेछापमा नेपाली कांग्रेसको कार्यक्रममा कुटपिट, गाल्बाबाट भरत र जितबहादुर लगायतका नेता लखेटिए, नेताहरू रगताम्य हुने गरी कुटिएको खुलासा। कहिले घट्छ कहिले बढ्छ, तर विश्वासको मतमा कुनै दुविधा रहेको छैन। जतिपटक लिनु परे पनि विश्वासको मत पाउने भन्दै कार्यकर्तालाई टेन्सन नगर्न प्रचण्डको आग्रह। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपालमा सबैभन्दा धेरै व्यस्त नेता भएको भन्दै राष्ट्रिय राजनीतिको तमासा हेरिरहेको अध्यक्ष नेपालको टिप्पणी। उहाँको खटाई, अध्ययन र सक्रियता हेर्दा हामी भन्दा पनि धेरै युवा हुनुहुन्छ भन्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गर्दै सुवाङ नेमाङको प्रतिक्रिया। राजनीति फोहोरी खेल भन्ने भाष्यलाई परिवर्तन गर्नुपर्छ। राजनीति फोहोरी हुँदैन, मान्छे फोहोरी हुने गरेको एमालेका सांसद नेमाङको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष ओलीले षड्यन्त्र गरे भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा शिकार बन्न सक्ने गगन थापाको टिप्पणी। सहकारी प्रकरणमा छानबिन गर्न सकिन्छ, तर व्यक्तिलाई केन्द्रित गरेर समिति बनाउन नसकिने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। रवि लामिछानेलाई कांग्रेसले बोल्न नदिएको होइन, रवि लामिछाने आफैले अस्वीकार गरेको शेखर कोइरालाको टिप्पणी। नेपाली कांग्रेसले संसदलाई मुठभेटमा लैजान चाहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको आरोप। पार्टी सभापति रवि लामिछानेमाथि लगाइएको आरोप 100% निराधार भएको मन्त्री डोलप्रसाद अर्यालको दाबी। राजसपाका सभापति रवि लामिछानेलाई पूर्व पर्यटन मन्त्री सुधन किराँतीको सुझाव। नैतिकताको प्रदर्शन गर्दै रवि लामिछानेले राजीनामा दिनुपर्ने, देशमा राजनीतिक संकट नभएको नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दाबी। गठबन्धन गर्न नपाइने व्यवस्था कानुनी रूपमै गर्न आवश्यक भएको नेपाली कांग्रेसका नेता प्रदीप पौडेलको भनाई। वैदेशिक रोजगारीमा ठगिएका नेपालीको समस्या सरकारले समाधान गर्नुपर्ने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। राजेन्द्र महतोको मुक्ति क्रान्तिले गर्यो दोस्रो चरणको आन्दोलनको घोषणा। वैदेशिक रोजगारीको नाममा ठगी गर्ने व्यक्ति वा संस्थालाई निर्मम भएर कारबाही गरिने मन्त्री डोलप्रसाद अर्यालको चेतावनी। ललितपुरका मठ मन्दिर र देवस्थलहरूको दर्शन गर्दै पूर्व राजा ज्ञानेन्द्र पवित्र मन लिएर कार्यक्रममा सहभागी हुन आग्रह गरियो। सडकको विवादमा ससुरा बुहारीलाई दलियो कालो मोसो, 5 जना परे पक्राउ। चितवनमा क्यान्सर पहिचान भएकी 97 वर्षीय वृद्धाको सफल शल्यक्रिया गरियो। तनहुमा पौडी खेल्ने क्रममा डुबेर 2 युवाको ज्यान गयो। काठमाडौँमा शनिबार यस वर्षकै सबैभन्दा बढी गर्मी मापन। नेपालगञ्जको अधिकतम तापक्रम 42.6 डिग्री सेल्सियस मापन गरियो। र भारतमा हुने चुनावलाई मध्यनजर गर्दै बाँकेको जमुनाहा नाकालाई बन्द गरियो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 जेठ महिनाको 6 गते आइतबार, यसबीचसम्म 2024 मे 19 तारिक। यसैगरी आज वैशाख शुक्ल एकादशी तिथिसँगै आज मोहिनी एकादशी व्रत पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने तीन दलको सहमति भएको प्रसङ्गबाट।
सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दलबीच सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने सहमति जुटेको छ। शनिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकले यस्तो सहमति गरेको हो। उक्त समितिको कार्यदेश के हुन् भन्ने विषयमा भने कानुन मन्त्री पदम गिरीको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय भएको छ। कार्यदलमा एमालेका महेश बर्तौला, काङ्ग्रेसका जीवन परियार र रासोपाका शिशिर खनाल रहने बताइएको छ। उक्त कार्यदलले आज आइतबार कार्यदेशको बारेमा टुङ्गो लगाउनेछ। सत्ता गठबन्धन र काङ्ग्रेसका नेताहरूबीचको छलफलमा संसदीय समिति गठनको विषयमा समान धारणा बनेको काङ्ग्रेसका नेता रमेश लेखकले बताएका छन्। संसदको गतिरोध अन्त्यको लागि दाहाल प्रचण्डको सरकारी निवास बालुवाटारमा सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको बैठक बसेको थियो। बैठकको सुरुमा पुष्पकमल दाहाल प्रचण्ड, एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाका सभापति रवि लामिछानेले छलफल गरेका थिए। उक्त बैठकमै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगै महामन्त्री गगन थापा, कृष्ण प्रसाद सिटौला र रमेश लेखक पनि सहभागी भएका थिए। नेपाली काङ्ग्रेसले रवि लामिछाने मुछिएको सहकारी प्रकरणको छानबिन गर्न संसदीय समिति गठन गर्न माग गर्दै राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठकमा अवरोध गर्दै आएको छ। सभामुख देवराज घिमिरेले पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संसदको अवरोध खुलाउने विषयमा 3 सन्देश दिएका छन्। सभामुखको सचिवालयका अनुसार सभामुख देवराज घिमिरेले सहमति गरेपछि संसद सञ्चालन गर्न प्रचण्डले विश्वासको मत लिनु अघि नै सहमति गर्न र अध्यादेशबाट बजेट ल्याउने संविधानले नै परिकल्पना नगरेको सन्देश दिएका छन्। एक नम्बरमा प्रमुख विपक्षी दलसँग कति चरण बसेर हुन्छ सहमति गर्नुपर्ने, जति बल गरेर संसद चलाए पनि एक क्षणमा त सहमति गर्नै पर्छ, पछि होइन अहिले नै सहमति गर्नुपर्छ। आज बिहान 11 बजे अघि नै सहमतिमा पुग्न आग्रह गरेका छन्। नीति तथा कार्यक्रम पास गर्न दाहाल प्रचण्डले विश्वासको मत लिन र बजेट प्रस्तुत गर्ने कार्य असमझदारी अवरोधको बीच गर्दा राम्रो सन्देश नजाने बताउँदै घिमिरेले सार्वजनिक सञ्चार माध्यममा आए जस्तो अध्यादेशबाट बजेट ल्याउने परिकल्पना संविधानले नगरेको पनि जानकारी गराएका छन्। नेपाली काङ्ग्रेसको भातृ संगठन आदिवासी जनजाति महासंघको जिल्ला अधिवेशनमा आसन ग्रहणको क्रममा विवाद हुँदा नेपाली काङ्ग्रेसका केही नेता कुटिएका छन् भने केहीलाई कार्यकर्ताले लखेटेका छन्। खाँडादेवी गाउँपालिका वडा नम्बर 8 स्थित गाल्बा बजारमा शनिबार आयोजित जनजाति महासंघको प्रथम जिल्ला अधिवेशन उद्घाटन सत्रमै झडप भएपछि कार्यक्रम स्थगित भएको छ। भागेका केही नेता हेलिकप्टर मगाएर काठमाडौँ फर्केका छन् भने सांसद तथा जिल्ला सभापति कान्छाराम तमाङलाई प्रहरीले सुरक्षित रूपमा मन्थली पुर्याएको छ। अधिवेशनमा आसन ग्रहणको विवाद भएर कुटपिटमा परिणत भएको जानकारी आएको रामेछापका डीएसपी प्रदीप सिंहले जानकारी दिएका छन्। जितबहादुर मगर र बेनबहादुर तमाङ घाइते भएका छन्। मगर 2074 सालको निर्वाचनमा प्रदेश सभा सदस्यका उम्मेद्वार रहेका थिए भने हाल नेपाली काङ्ग्रेस बागमती प्रदेश सदस्य रहेका हुन्। कार्यकर्तालाई भेदभाव गरेको आरोप लगाउँदै महाधिवेशन प्रतिनिधि भरत चौलागाई र जिल्ला कार्य समितिका उपसभापति नवराज थोकरलाई आक्रोशित कार्यकर्ताले गाल्बाबाटै लखेटेका छन्। लखेट्ने क्रममा ढुङ्गामुढा भएको थियो भने कुटाइबाट केही नेता रगताम्मे भएका थिए। चौलागाई र थोकरप्रति पहिलादेखि नै कार्यकर्ता असन्तुष्ट रहेको र लोकप्रिय व्यक्तिलाई नेतृत्व नस्वीकार्ने भनेपछि विवाद बढेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ 7 गते आफूले विश्वासको मत प्राप्त गर्ने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले परिस्थिति जस्तो देखिए पनि कहाली लाग्दो नभएको तर उतार चढाव भएको टिप्पणी गरेका छन्। उनले भने अहिलेको परिस्थिति कहाली लाग्दो रहेको छैन, उतार चढाव पक्कै पनि रहेको छ। यति बेला सरकारको ध्यान यो वर्षको नीति तथा कार्यक्रमलाई पारित गर्नु र जेठ 15 गते बजेट पारित गर्नु रहेको छ। उनले विश्वासको मत लिने दिन नजिकिएको भन्दै जेठ 7 गते विश्वासको मत प्राप्त हुने दावी गरेका छन्। उनले भने जेठ 7 गते विश्वासको मत लिने भनेको छु। एकजना कांग्रेसका नेताले मैले विश्वासको मत 12-15 पटक लिनुपर्नेछ भन्नुभएको छ। अहिले म चौथो पटक विश्वासको मत लिँदैछु। यसो हेर्दा 5-6 पटक लिनुपर्ने देखियो, तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ। धेरै टेन्सन लिनु पर्दैन। विश्वासको मत लिँदा कहिले घट्छ कहिले बढ्छ। सुरुमा लिँदा 100% जस्तो प्राप्त भएको थियो। विश्वासको मत प्राप्त गर्ने कुरामा कुनै दुविधा रहेको छैन भन्दै नेता कार्यकर्तालाई ढुक्क भएर बस्न आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा तमासा भइरहेको बताएका छन्। शनिबार नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालयमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले यस्तो प्रतिक्रिया दिएका छन्। उनले पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय राजनीतिमा अत्यन्त व्यस्त भएको बताएका छन्। उनले राष्ट्रिय राजनीतिमा आफूहरूलाई व्यवस्था गरिरहेको आरोप समेत लगाएका छन्। उनले राजनीतिक दिशा कतातिर जाने हो भन्ने चिन्ता रहेको भन्दै देशको राजनीति स्थिर भएर अघि बढ्नु पर्नेमा जोड दिएका छन्। उनले भने हाम्रो प्रचण्डज्यू अत्यन्तै व्यस्त हुनुहुन्छ। राष्ट्रिय राजनीतिमा उहाँ भन्दा बढी व्यस्त कोही पनि छैन होला। हामी त खालि तमासा हेर्दै बस्ने मान्छे रहेका छौँ। हामी सबै घटनालाई निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो, यो सबै कुराको सन्दर्भमा राम्रो दिशामा यो देशको राजनीति अघि बढोस् भन्ने हाम्रो चाहना रहेको छ। अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लैजाने ऐतिहासिक जिम्मेवारी आफूहरूको भएको बताएका छन्। नेकपा एमालेका युवा नेता तथा सांसद सुहाङ नेमाङले अग्रजको अनुभव र युवाहरूको जोशले देशलाई समृद्धिको यात्रामा डोराउन सकिने बताएका छन्। उनले राजनीति एकदमै फोहोरी खेल हो भन्ने भाष्यलाई परिवर्तन गर्नुपर्ने बताएका छन्। राजनीति कहिल्यै फोहोरी नहुने उल्लेख गर्दै उनले स्वार्थ बोकेका व्यक्ति राजनीतिमा छिरे व्यक्ति नै फोहोरी हुने बताएका छन्। सबै मिलेर देशको विकास र समृद्धिमा ध्यान दिनुपर्ने नेमाङको भनाइरहेको छ। उनले अहिलेको आवश्यकता युवा भनिरहँदा अग्रजहरूको योगदानसँगै बलिदानीलाई बिर्सन नहुने बताएका छन्। उनले भने उहाँहरूको पुस्ता निरकुंश शासनसँग लडेको हो अनि देशमा व्यवस्था परिवर्तन भएको हो। यो व्यवस्था परिवर्तनको लागि लडाईँसँगै देशको विकास पनि भएको छ। विकास चाहिँ पर्याप्त छैन, हामीले गर्नुपर्छ। भारत, चीन, जापान, कोरिया र अमेरिकाले पनि सकारात्मक सोच राखेर अघि बढेको भए आजको अवस्थामा आइपुग्ने उनको विश्लेषण रहेको थियो। उनले भने सोचमा सकारात्मकता हुनुपर्छ, देशमै रोजगारीको सिर्जना गर्नुपर्छ। युवा भएको नाताले अँध्यारोमा पनि उज्यालो खोज्ने हाम्रो दायित्व रहेको छ। उनले आफूले देशमा अहिले दुईवटा भनाइमा अति देखेको बताएका छन्। उनले भने एउटा बुढा खाकाले केही गर्न सक्दैनन्, युवा आउनुपर्छ भन्ने भाष्य रहेको छ। यो अति हो। युवालाई देश जिम्मा लायो भने देशलाई भाङखोलामा हाल्छन् भन्ने अर्को अतिवादी रहेको छ। यी दुवै सोच अति हो। मदन भण्डारी पनि 39 वर्षको उमेरमा नेतृत्वमा हुनुहुन्थ्यो। युवाले केही गर्न सक्दैन भन्ने भाष्यलाई चिरेर अघि बढ्नुपर्छ। अहिलेको आवश्यकता अग्रज सँगसँगै युवा पनि हो। हामी युवा पुस्ता भ्रामक कुराबाट पर बस्दै सामाजिक सद्भावलाई एकता बनाउनु पर्ने नेमाङको तर्क रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको षड्यन्त्रमा सामेल भएको आरोप लगाउँदै त्यसको मारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बन्ने बताएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पुष्पकमल दाहाल प्रचण्डले षड्यन्त्रमा साथ दिएको भन्दै जानेर नजानेर रासोपा त्यसको शिकार बन्ने बताएका छन्। उनले प्रचण्डको भनाइमा आफूहरूले विश्वास गरिरहेको र मिडिया सहितले पनि विश्वास गरिरहेकोमा गतिविधिले उल्टो परिणाम देखाउने बताएका छन्। उनले विश्वासको मत लिन पनि कांग्रेसले रोक्यो भन्ने भाष्य निर्माण गर्न खोजेको भई आफूहरूलाई कुनै फरक नपर्ने बताएका छन्। संसद चलिरहेको र संसदभित्र समस्या आइरहेको छ। सरकारले सोच्नु पर्ने त के हो भने 1-2 हप्तामै अवरोध खोलेर बजेट ल्याउँछौ भन्नुपर्ने हो थापाले भने। तर सत्ता पक्षको त के देखियो भने हामी खोल्दैनौ, अध्यादेश ल्याउँछौ भनेर विपक्षीलाई उल्टो दबावमा पार्न खोजेको जस्तो देखिएको थापाको टिप्पणी रहेको छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सहकारी छानबिन सम्बन्धी व्यक्ति केन्द्रित संसदीय समिति गठन हुन नसक्ने बताएका छन्। विराटनगर विमानस्थलमा शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले समस्यालाई केन्द्रित गरेर समिति गठन गर्नुपर्छ, व्यक्ति केन्द्रित होइन। रवि लामिछानेको नामै तोकेर समिति गठन गर्नुपर्ने काङ्ग्रेसको माग उचित नभएको बताएका छन्। उनले वर्तमान नयाँ सत्ताको राजनीतिक समीकरणले मुलुकको संघीयतालाई बलियो बनाउने बताएका छन्। विगतको गठबन्धन नीतिहीन अस्वाभाविक रहेकाले तोड्नुपर्छ भनेर एमाले नयाँ गठबन्धन बनाएको र यसले जनताको समस्या समाधान गर्ने धारणा राखेका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मुलुकमा राजनीतिक स्थायित्व दिन गठबन्धन सकारात्मक रूपमा अगाडि बढेको जिकिर गर्दै उनले एमाले मिसन 2084 को लक्ष्यलाई अगाडि बढाइरहेको विचार व्यक्त गर्दै उनले सरकारले तोकिएको समयमा आगामी आर्थिक वर्षको बजेट ल्याइने समेत दावी गरेका छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सहकारी प्रकरणको छानबिन हुँदा रवि लामिछाने गृह मन्त्रालयको जिम्मेवारीमा बसिरहन नमिल्ने बताएका छन्। नेता कोइरालाले उप प्रधानमन्त्री बसिरहन सक्ने तर गृह मन्त्रालयको जिम्मेवारीमा रहन नसक्ने बताएका छन्। लामिछाने त्यो पदमा बसिरहँदा देशैभरिका सहकारीको अनुसन्धान प्रभावित हुने बताएका छन्। नेता कोइरालाले देशैभरिको छानबिन समिति पार्टी र सांसदले नभई प्रहरीले गर्ने बताएका छन्। अहिलेको विवाद काङ्ग्रेसले दोषी भनेको र अरूले दोषी छैन भन्ने बीचको कुरा मात्रै रहेकाले निष्कर्षमा पुगेपछि समाधान हुने बताएका छन्। संसदमा रवि लामिछानेलाई बोल्न नदिएको भनाइ पनि गलत रहेको कोइरालाले बताए। लामिछाने आफै बोल्न नचाहेको उनको दाबी रहेको छ। बोल्नुस् भनेर हामीले भनेकै छौँ, तर हामीहरूले के भनेका थियौँ भने तपाईँले बोलिसकेपछि हामीलाई चित्त बुझ्यो भने बस्छौँ, होइन भने हामी तपाईँले बोलेको विषयमा खण्डन गर्छौँ। त्यो लामिछानेलाई स्वीकार हुन सकेन। त्यसकारण प्रजातन्त्रमा अझै काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले बोल्न नदिएको भन्नु गलत भएको बताउँदै उनले नै बोलेर छानबिन समिति बनाउन भनिदिए अझ राम्रो हुने कोइरालाको तर्क रहेको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली काङ्ग्रेसले संसदमा मुठभेडमा लैजान चाहेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले गत जेठ 3 गते बिहिबार संसद अवरोध गर्ने क्रममा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि दुर्व्यवहारको प्रयास गरेको उल्लेख गर्दै उनले काङ्ग्रेसले संसदमा उदण्ड, अभद्र, अशिष्ट र अमर्यादित ढंगले प्रस्तुत भएर मुठभेडमा लैजान चाहेको जिकिर गरेका छन्। उनले संसदमा काङ्ग्रेसले सत्ता पक्षको आसनमा आएर गरिरहेको दुर्व्यवहारको जति निन्दा गरे पनि कम हुने बताउँदै बर्तौलाले सहकारीको ठगी प्रकरण फौजदारी अभियोग भएकाले त्यसलाई संसदले मात्र नभई सहकारी निकायले अनुसन्धान गर्नुपर्ने तर्क गरेका छन्। नेपाल सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले रवि लामिछानेमाथि लागेको आरोप निराधार रहेको दावी गरेका छन्। राजसपाका उपसभापति समेत रहेका अर्यालले आफ्ना सभापतिमाथि उठेको आरोप 100% निराधार भएको बताएका हुन्। शनिबार वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले भने, 4-5 जनाले रजाई गरेको ठाउँमा नयाँ मान्छे आएपछि अनेक प्रश्न उठाइन्छ। अहिले त्यही भइरहेको छ। आफूले रजाई गरिरहेकाहरूलाई हामी आएको कति मन परेको छैन। आफूहरू रूपान्तरणको लागि आएको तर अनेक तरिकाले हिलो छ्याप्ने काम भइरहेको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्। सदनबाटै जवाब दिन्छु भन्दा पनि नेपाली काङ्ग्रेसले नमानेको उनको गुनासो रहेको छ। पूर्व मन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले गृहमन्त्री रवि लामिछानेलाई राजीनामा दिन आग्रह गरेका छन्। एक अन्तर्वार्ताको क्रममा उनले लामिछानेलाई भनेका छन्, नैतिक प्रदर्शन गरेर जनतालाई आशा जोगाइदिनुहोस्, राजीनामा दिएर संसदीय छानबिन समिति बनाउनमा सघाउनु पर्छ। उनले अगाडि भने, राजीनामा दिने वा नदिने भन्ने बारे नैतिकताको सन्दर्भमा हामीले भन्दा उहाँले जान्नुहुन्छ, किनकि उहाँको राजनीतिक मूल एजेन्डा नै नैतिकता हो। पुरानो दल पुरानो नेतामाथि नैतिक प्रश्न उठाएर जनताबाट अनुमोदित हुनुभएको हो, तर यो चक्रमा फसिसकेपछि चुच्चे ढुङ्गो उही ढुङ्गो भन्ने हो त जनतालाई निराशा बाहेक के दिन सक्छौ? उनले प्रतिनिधि सभामा नागा जोगीहरू भेला हुने कुम्भ मेला जस्तो भएको गम्भीर टिप्पणी गरेका छन्।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदको गतिरोधलाई राजनीतिक संकटको रूपमा व्याख्या गर्न नहुने बताएका छन्। राजनीतिक संकट त्यसबेला हुन्छ जब हिंसात्मक द्वन्द्व चलिरहेको हुन्छ। यी संकटसँग सामना गरेर हामी एउटा बाटोमा आइसक्यौं। काम गर्नको लागि प्रतिस्पर्धाको मनोविज्ञान हुनुपर्छ। उनले जुनसुकै दल र आस्था भए पनि अब सोच्ने साझा कुरा आर्थिक र सामाजिक रूपान्तरण नै भएको बताउँदै त्यसको लागि सबै एकमत हुन आवश्यक रहेको शर्माको जिकिर रहेको छ। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले गठबन्धन कानुनी रूपमै गर्न नपाइने व्यवस्था गरिनुपर्ने बताएका छन्। गठबन्धन गर्नु भनेको सत्ताको निम्ति भएको र सत्ताको लागि विचारमाथि सम्झौता गर्न नहुने पौडेलको भनाइ रहेको छ। उनले भने, चुनाव भन्दा पछाडि सरकार बनाउने सन्दर्भमा गठबन्धन हुन सक्छ, तर चुनाव भन्दा अघि गठबन्धन गर्नु भनेको जनताले निर्बाध ढंगले भोट हाल्न पाउने अधिकारको दुरुपयोग गर्नु हो। निर्वाचन आयोगमा दर्ता भएको पार्टीले कुनै अर्को पार्टीसँग आफ्नो अस्तित्व समाप्त गरेर अर्को पार्टीसँग विलय भएको अवस्थामा भने मिल्न सक्ने उनको भनाइ रहेको छ। कानुनी रूपमै गठबन्धन गर्न नपाइने व्यवस्था भएमा मतदाताले आफ्नो स्वतन्त्रता प्रयोग गर्न पाउने पौडेलको जिकिर रहेको छ। सत्तामा जाने अस्वाभाविक चलखेल कांग्रेसले गर्न नहुने बताउँदै नेतृत्व लोभी छ, सत्ता नहुँदा पनि पानी बिनाको माछा जस्तै छटपटिन्छ भने त्यस्तो नेतृत्वलाई खबरदारी गर्नुपर्ने उनको भनाइ रहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वैदेशिक रोजगारीमा ठगिएका नेपालीहरूको समस्या समाधानमा लाग्न सरकारसँग आग्रह गरेका छन्। उनले विदेशमा रोजगार गर्न जाने कुरा र त्यहाँ श्रमिकहरूले पाइरहेको दुःखको बारेमा आफू जानकार रहेको भन्दै श्रमिकलाई भइरहेको शोषणको समस्या रोक्न आग्रह गरेका छन्। देउवाले सरकारले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूको समस्या समाधानमा आवश्यक भूमिका खेल्नुपर्ने बताएका छन्। उनले भने, नेपालीको लागि वैदेशिक रोजगार महत्त्वपूर्ण कुरा हो। एकातिर नेपालीले विदेशमा रोजगार गर्न पाउँछन्, तर त्यहाँ ठगिएका कुराहरू, दुःख पाएका कुराहरू पनि मैले थाहा पाएको छु। त्यस्ता कुरा रोक्न हामी लाग्नुपर्छ। साथसाथै जो रेमिट्यान्सको पैसा आउँछ नेपाललाई, जो विदेशी पैसा पनि आउँछ, त्यसले नेपालको अर्थतन्त्रमा मद्दत पुर्याएको छ। देउवाले नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनलाई दुःख पाएका नेपालीहरूले समस्या समाधान गर्ने काममा लाग्न पनि निर्देशन दिएका छन्। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणको सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ। मुक्ति क्रान्तिले पहिलो चरणमा काठमाडौँमा गत फागुन 14 र 15 गते अगुवा कार्यकर्ता भेला र दोस्रो चरणमा 16 गते माइती घरको निषेधाज्ञा तोड्न माग गर्दै प्रदर्शन गरेको थियो। जेठ 1 देखि 3 सम्म भएको बैठक र मधेस थरुहटका नेताहरूसँगको छलफलपछि दोस्रो चरणको आन्दोलन घोषणा गरेको संयोजक महतोले बताएका छन्। 6 जेठमा सुरु हुने दोस्रो चरणको कार्यक्रममा 11 जेठसम्म प्रशिक्षण अन्तर्क्रियाका कार्यक्रमहरू राखिएका छन्। त्यसपछि भने आमसभा र प्रदर्शनीका कार्यक्रम रहेको बताइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले गैरकानुनी माध्यमबाट वैदेशिक रोजगारीमा गएर जोखिममा परेका श्रमिकलाई उद्धार गर्न छुट्टै कोष स्थापना गर्ने तयारी भएको बताएका छन्। सुर्खेतमा शनिबार आयोजित पत्रकारसँगको भेटघाट कार्यक्रममा बोल्दै अर्यालले हालको व्यवस्था अनुसार श्रम मन्त्रालयले श्रम स्वीकृति लिएर जाने श्रमिकलाई मात्रै उद्धार गर्दै आएकोमा गैर कानुनी रूपमा गएका श्रमिकलाई पनि उद्धार गर्न छुट्टै कोष बन्ने बताएका छन्। गैर कानुनी रूपमा गएका श्रमिक पनि नेपाली नै हुन्, उनीहरूको उद्धार गर्नु सरकारको दायित्व हो। त्यसैले आगामी बजेटमा छुट्टै कोषको व्यवस्था हुनेछ। अर्यालले वैदेशिक रोजगारीको नाममा ठगिएमा तुरुन्तै सम्बन्धित निकायमा उजुरी गर्न आग्रह गर्दै ठगी गर्ने व्यक्ति वा संस्थालाई निर्मम भएर कारबाही गरिने प्रतिबद्धता गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले ललितपुरमा रहेका सबै मठ मन्दिर र देवस्थलहरूको दर्शन गर्ने भएका छन्। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन मार्फत पूर्व राजा ज्ञानेन्द्रको धार्मिक यात्राबारे जानकारी गराइएको छ। सो क्रममा पूर्व राजा ज्ञानेन्द्रले सर्वसाधारणसँग प्रत्यक्ष भेटघाटसँगै भलाकुसारी गर्ने बताइएको छ। पूर्व राजासँगको भेटघाट र संवाद कार्यक्रम दिउँसो 2:30 बजेको लागि तय गरिएको छ। कार्यक्रममा साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काले पूर्व राजाको धार्मिक भ्रमणको क्रममा स्वागतको लागि निस्वार्थ रूपमा सडकमा आउन आग्रह गरेका छन्। ज्ञानेन्द्र यो देशको आवश्यकता रहेको उनको दाबी रहेको छ। उनीहरूले पूर्व राजा सहभागी हुने उक्त कार्यक्रममा स्वतःस्फूर्त रूपमा सहभागी भइदिन पनि आग्रह गरेका छन्। सडक निर्माणको विषयमा विवाद हुँदा मोरङको बेलबारी नगरपालिका 11 लक्ष्मी मार्गमा एउटै परिवारका ससुरा बुहारीलाई कालो मोसो दलिएको छ। प्रहरीका अनुसार सुनसरीको धरान उपमहानगरपालिका 12 घर भई हाल बेलबारी 11 लक्ष्मी मार्गमा बस्दै आएका 75 वर्षीय वृद्ध हरिबहादुर विष्ट र उनकी बुहारी 37 वर्षीय सरस्वती बस्नेत विष्टलाई मोसो दलिएको छ। मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्कीका अनुसार चोकबाट जुरातर्फ जाने सडक निर्माणको क्रममा विवाद हुँदा कालो मोसो दलेर ससुरा बुहारीमाथि अमानवीय व्यवहार गरिएको बताइएको छ। आफ्नो दुवैतर्फको जग्गा बाटोले काट्ने भएपछि विष्टले विरोध गर्दै आएका छन्। जग्गा धनीसँग विवादको कारण सडक निर्माणले गति लिन नसकेको स्थानीयको गुनासो रहेको छ। उच्च अदालतको आदेशपछि जग्गा सम्बन्धी विवाद देखिएको क्षेत्रमा सडक निर्माणको काम रोकिएको छ, तर अदालतले रोकेको सडक निर्माणको काम जबरजस्ती अघि बढाउन खोजेको भन्दै जग्गा धनी विष्टका परिवार विरोधमा उत्रिएका थिए। उनीहरूले तत्काललाई सडकको काम अघि नबढाउन आग्रह गरेका थिए। ठेकेदारले अब काम नरोकिने भन्दै सडक निर्माण अघि बढाएपछि विष्ट परिवार र स्थानीय बीच विवाद भएको प्रहरीले जनाएको छ। विवादकै क्रममा स्थानीयको भिडले गाली गलोच गर्दै लछार पछार पारेर विष्ट र उनकी बुहारीलाई कालो मोसो दलेको प्रहरीले जानकारी दिएको छ। कालो मोसो दलेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। चितवनमा क्यान्सर पहिचान भएकी 97 वर्षीय वृद्धाको शल्यक्रिया सफल भएको छ। नारायणी सामुदायिक अस्पतालका चिकित्सकहरूले 97 वर्षीय तमी सरापुन मगरको स्तनको शल्यक्रिया गरेका हुन्। केही दिनदेखि स्तन दुखेपछि अस्पताल आइपुगेकी वृद्धाको परीक्षण गर्दा देब्रे स्तनमा गिर्खा भेटिएको थियो। सिटी स्क्यान गर्दा 2.5 सेन्टिमिटरको गिर्खामा दोस्रो स्टेजको क्यान्सर देखिएको थियो। अस्पतालका चिकित्सक भक्तमान श्रेष्ठ नेतृत्वको समूहले शल्यक्रिया गरेर स्तन र आसपासमा रहेका गिर्खा निकालेको हो। 1 घण्टा 5 मिनेटमा शल्यक्रिया सकेको र सकिएको करिब 5 मिनेटमा महिलाको होस आएको श्रेष्ठले बताएका छन्। म्याग्दी घर भएकी मगरलाई पूर्वी चितवनको वीरेन्द्रनगर बस्ने छोरा सुरबहादुर पुन मगरले जेठ 1 गते अस्पताल लगेका थिए भने 2 गते उनको रोगको पहिचान भएको थियो। तनहुँको बन्दीपुर 2 बट्टार स्थित सुलेरहमा शनिबार पौडी खेल्ने क्रममा डुबेर 2 युवाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयले दिएको जानकारी अनुसार बन्दीपुर 6 बस्ने 20 वर्षीय विनोद गुरुङ र सोही स्थानका अन्दाजी 20 वर्षीय हिरा गुरुङको मृत्यु भएको हो। 6 जना साथी मिलेर पौडी खेल्न गएका मध्ये उनीहरूको डुबेर मृत्यु भएको प्रहरी निरीक्षक मोहन कुमार खड्काले जानकारी दिएका छन्। अन्य 4 जना सकुशल रहेका छन्। मृतक दुवैको शव परीक्षणको लागि दमौली अस्पतालको शवगृहमा राखिएको छ। काठमाडौँमा शनिबार यो वर्षकै उच्च गर्मी भएको छ। काठमाडौँको अधिकतम तापक्रम 33.6 डिग्री सेल्सियस मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। काठमाडौँमा यस वर्षको लागि यो अहिलेसम्मकै उच्च तापक्रम हो। महाशाखाका मौसमविद रोजन लामिछानेले बताएका छन्। काठमाडौँको हालसम्मकै उच्च तापक्रम भने 36.6 डिग्री सेल्सियस रहेको छ। सन् 1989 मे 7 मा काठमाडौँको अधिकतम तापक्रम 36.6 डिग्री सेल्सियस पुगेको थियो। त्यसयता उक्त रेकर्ड ब्रेक नभएको महाशाखाले जानकारी दिएको छ। महाशाखाले शनिबार साँझ सार्वजनिक गरेको 20 स्थानको विवरण मध्ये नेपालगञ्जको अधिकतम तापक्रम सबैभन्दा बढी 42.6 डिग्री सेल्सियस मापन गरिएको छ। शुक्रबार नेपालगञ्जको अधिकतम तापक्रम 41.1 डिग्री सेल्सियस रहेको थियो। बाँकेको नेपाल भारत जमुनाहा नाका हिजो रातिबाट 2 दिनलाई बन्द भएको छ। भारतको उत्तर प्रदेश राज्यको बहराइच जिल्लामा हुन लागेको लोकसभा निर्वाचनको लागि सीमा नाका हिजो रातिदेखि भोलि सोमबार बेलुका 5 बजेसम्म 2 दिन बन्द गर्न लागि जिल्ला प्रशासन कार्यालय बाँकेले जानकारी दिएको छ। भारतमा भोलि सोमबार निर्वाचन हुँदैछ। खुल्ला सीमाको कारण निर्वाचनको बेला सुरक्षा चुनौतीलाई मध्यनजर गरी भारतीय सुरक्षा निकायबाट पत्रचार भए अनुसार सीमानाका बन्द गर्न लागि बाँकेका निमित्त प्रमुख जिल्ला अधिकारी जोरासिंह माझीले जानकारी दिएका छन्। नेपाल र भारत दुवै देशमा विभिन्न तहका निर्वाचन हुने समयमा विगतमा पनि सीमानाका बन्द हुँदै आएको थियो। यसअघि गत साता पनि भारतको बहराइच जिल्लाको बहराइचमा निर्वाचन भएकाले 72 घण्टाको लागि जमुनाहा नाका बन्द गरिएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।